तिनैजनाको परान हुनुहुन्न नि आज।
हामी एकअर्काका परान पनि हौँ फेरि।
हामी एकदम मिस गरिरहेछौँ ती परानहरूलाई।
हामी एउटै
दुईजना बुहारीहरूमा उसले अलिक बढी माया गर्छ।
मैले अलिक बढी गरेको छु।
ल
कान्छी बुहारी चाहिँ अलि अलि एम्बिसियस छिन् चलचित्रमा।
होइन, कान्छीले पनि माया त्यत्तिकै गर्छिन्, देखाउन नजानेको होला है,
देखाउन नजाने होला, राम्रो बुहारी बन्छ होला, कसले पाउने हो, एकदम भाग्यमानी हुन्छ।
एक्सप्रेसिभ।
भाग्यमानी हुन्छ है।
कसको भागमा पर्नुपर्छ भन्दाखेरि पनि उसले चुज गर्ने हो, कस्तो मान्छे चाहिँ चुज गर्छ भनेर उसले सोच्नुपर्छ।
अन्जनाजीको लागि यस्तो व्यक्ति चाहिँ हुनुपर्छ कि जो उहाँको परान होस् र उसको लागि पनि अन्जनाजी परान बन्न सक्छ। अब चाहिँ सेन्टिमेन्टल नबनाउँ भनेको फेरि तपाईँले ठ्याक्कै झन्डै भावुक बनाउनु भयो।
परानको चाहिँ कस्तो भयो भनेदेखि परान फिल्म खेल्ने डिसिजन गरेदेखि नै होइन, यो यात्रा चाहिँ एकदमै एक्साइटिङ छ होइन। स्पेसल्ली अब एकदम यङ जेहेन्दार, मभन्दा कान्छो नै हो, भाइ नै हुनुहुन्छ उहाँ होइन। अनि पपुल्यारिटीको चाहिँ एउटा ठाउँमा पुगिसक्नु भएको उहाँले डाइरेक्सन गर्ने चलचित्रमा मैले अनुबन्ध हुने मौका पाएँ।
यङ भन्नु।
अनि त्यसपछि चाहिँ अर्को सेकेन्ड भनेको चाहिँ हाम्रो कलाकारहरू, जति पनि कलाकार यसमा हुनुहुन्छ, दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्छ, निरसा दाई हुनुहुन्छ, केकी अधिकारी, हाम्रो अन्जना, महेश त्रिपाठी, प्रवीण अनि लिजेन्ड हाम्रो अर्को मदन दाई होइन। अरू उहाँहरूसँग सबैसँग स्क्रिन सेयर गर्न पाउनु भनेको मेरो लागि एउटा अहोभाग्य हो। अनि अर्को चाहिँ अझ झन् इम्पोर्टेन्ट चिज चाहिँ नेपाली सिनेमा क्षेत्र जहिले पनि अब हामीले इन्डस्ट्रीको रूपमा विकास चाहिँ गर्ने कोसिस चाहिँ गरेको हो, तर धेरै चिजहरू चाहिँ यसमा हुन सकिरहेको थिएन। अब अहिले कर्पोरेट हाउस आउनु भएको छ, हाम्रो रञ्जितजी यसमा इन्भल्भ हुनुभएको छ, अनि त्यो पनि मेरो लागि ठुलो सौभाग्यको कुरा हो। र अब यात्राको कुरा त अब चलचित्र खेल्ने बेलामा पनि अब टाढैबाट आएको थिएँ होइन। अनि अब एक्साइटिङ चाहिँ अझ झन् चलचित्र अब तपाईँहरूसँगै बसेर हेर्ने, दर्शकहरूसँग बसेर चलचित्र, कलाकारहरूले दर्शकहरूसँग बसेर चलचित्र हेर्ने नयाँ ट्रेन्डलाई चाहिँ म पनि पछ्याउँदै यहाँ आएको छु कार्तिक 14। यसको लागि एकदम एक्साइटेड छु तपाईँहरू सबैलाई भेट्नको लागि।
ओके, अब केकीजी हजुरको कस्तो भइरहेको छ? अब रिलको सासु र बुहारीसँगै हुनुहुन्छ होइन?
हजुर।
अब सासु रिलमा त त्यो हो क्यारे, दुई बुहारीको बिचमा हुनुहुन्छ सासु।
हजुर,
थोरै अनुभव अब यसको सबैको अगाडि परान, किनकि धेरै फिल्म तपाईँले पारिवारिक फिल्म गर्नुभयो, यो पारिवारिक फिल्ममा चाहिँ तपाईँ के कसरी फरक देखिनुहुन्छ?
यहीँ राखिदिँदा हुन्छ होला
फर्स्टमा त thank you so much for being here. हाम्रो चलचित्र परान जुन कार्तिक 14 गतेबाट रिलिज हुँदैछ, यसको प्रमोसनको पिक रस टाइममा छौँ हामी।
होइन, म आफै लिन्छु बिचरा।
यही शुक्रबारबाट प्रदर्शनमा आउने भएको हुनाले हामी जति सक्दो धेरै दर्शकमाझ हामीले कस्तो खालको चलचित्र बनाएका छौँ, किन हेर्ने भन्नको लागि अहिले जमर्को कसिरहेको यो समयमा चाहिँ दर्शकहरूबाट जति पनि प्रमोसनल मटेरियल्सहरू बाहिरिएको छ, फर इक्जाम्पल ट्रेलर, सङ्ग्स र जति पनि बाहिर अब तपाईँले युजल नेपाली चलचित्रले गर्ने प्रमोसन्सभन्दा केही अलग तरिकाले कर्पोरेट हाउसमा रञ्जित सर भइसकेपछि त्यो एउटा फिल्मले चाहिँ प्रमोसन र मार्केटिङ र ब्रान्डिङमा पनि त्यो एउटा इफेक्ट देखिएको छ।
तिनवटा मात्रै आएछ।
त्यो अनुरूप दर्शकहरूले यसलाई हेर्ने नजर पनि मलाई लाग्छ कि हामीलाई बेग्लै भए जस्तै दर्शकहरूले पनि कुरिरहनु भएको चलचित्रमा पर्छ चलचित्र परान। र सम्पूर्णतया एउटा पूर्ण मनोरञ्जनका लागि बनेको पारिवारिक भावनात्मक चलचित्र हो। मेरो एक्सपिरियन्स सुटिङको बेलादेखि नै आजको दिनसम्ममा पनि एकदमै सुमधुर, एकदमै मनै आनन्दित हुने खालको एक्सपिरियन्सेसहरू छ। जस्तो चलचित्र छ त्यस्तै खालको अनुभव छ। र अहिले प्रमोसनको टाइममा दिदीलाई यहाँ पाउँदाखेरि पनि we are really excited. बल्ल त्यो फ्यामिली कम्प्लिट भएको जस्तो भइरहेछ, दिदीलाई यहाँ पाएका छौँ हामीले। अब निर सर, मदन बुवा, बुद्धि तामाङजी र हाम्रो अरू दुईवटा एक्टर्स अहिले त हामीसँग हुनुहुन्न, बट then यो होल परान फ्यामिलीले चाहिँ यहाँहरू समक्ष सम्पूर्ण दर्शकहरूलाई निमन्त्रणा दिन चाहन्छु। यही कार्तिक 14 गते अनवर्ड्स सिनेमाघरमा भेटौँला।
ओके, कान्छी बुहारीले चाहिँ के भन्नुहुन्छ सुनौ न कान्छी बुहारीका कुरा।
एकदमै खुसी लाग्यो हुन्छ नि आमालाई आज कति महिना पछाडि देखेको होइन। अनि म चाहिँ दिपकजीले अस्ति नै भन्नुभएको थियो पूजाजी आउँछु भन्नुभएको छ भनेर, अनि म चाहिँ एकदमै एक्साइटेड थिएँ आमालाई भेट्नलाई होइन। अनि एकदमै खुसी लाग्यो। अनि के के दिदीले भन्नुभयो परिवार पुरा भयो जस्तो फिल भयो कि बल्ल। सो अब चाहिँ आमासँग एकदमै राम्रो टाइम स्पेन्ड हुन्छ यो पालि पनि। एकदम खुसी लागिरहेछ भनौँ, देखिरहेछ होला फेसमा पनि एकदमै कस्तो आमा भन्छु भनेपछि होइन, सो एकदम खुसी लागिरहेछ मलाई।
ग्लो आइरहेछ।
डिरेक्टर सरलाई सोधौँ न, मरौँ कि बाँचौँ भन्ने अवस्थामा लेखिएको फिल्म बनिएको छ कोरोनाको टाइममा होइन, त्यो टाइममा लेखिएको फिल्म अब बन्छ कि बन्दैन भन्ने पनि थियो होला, आज बनेर अब रिलिजको सङ्घारमा छ, कति खुसी लागिरहेको छ तपाईँलाई चाहिँ?
अब चाहिँ सेन्टिमेन्टल नबनाउँ भनेको फेरि तपाईँले ठ्याक्कै झन्डै भावुक बनाउनु भयो होइन। डेफिनेटली एकदमै खुसी लागेको छ। यो चलचित्र मैले जीवनमा अरू धेरै चलचित्रहरू बनाउँछु होला, धेरै गर्छु होला, तर यो चलचित्रसँग जति मेरो भावनात्मक सम्बन्ध छ, जति कनेक्सन छ, त्यतिको कनेक्सन सायद अरू चलचित्रहरूसँग अलिकति कम हुन्छ होला, किनकि यसको स्टोरी पनि त्यस्तै अवस्थामा लेखिएको हो र यो एउटा परिवारभित्र, मेरो आफ्नो परिवारभित्रबाट सुरु भएर आम नेपालीहरूको कथा बन्दैछ। त्यसले गर्दा म अत्यन्तै खुसी छु। एउटा सपना लगभग लगभग पुरा भइसकेको छ। अब बाँकी त अब दर्शकहरूको हातमा छ, तपाईँहरूको हातमा छ होइन। त्यसले गर्दाखेरि म खुसी छु। त्यो मेरो सपनालाई मूर्त रूप दिनको लागि यस्तो दिग्गज दिग्गज कलाकारहरू, दिग्गज दिग्गज प्रड्युसरहरू मैले पाएँ। त्यसको लागि म अत्यन्तै आफूलाई भाग्यमानी पनि ठान्दछु। अब बाँकी कुरा त अझ धेरै खुसी हुने समय चाहिँ कार्तिक 14 गतेपछि होला, त्योभन्दा अलिक कम खुसी चाहिँ भइसकेको छु।
अब निर्माता रञ्जित आचार्य सर, अब यहाँको एक्साइटमेन्ट होइन, अब चल्तीका कलाकारहरू हुन्छ अलमोस्ट दिग्गजदेखि अहिले एकदमै रोजाइमा पर्नुभएका कलाकार हुनुहुन्छ। पहिलोपटक फिल्ममा लगानी कस्तो देखिरहनु भएको छ आजको दिनसम्म? लगभग एउटा मनबाट हुन्छ नि अडियन्स त लगभग लगभग फिक्स आउने छ, हामीले यस्तो राम्रो फिल्म बनाएको छौँ भन्ने छ, कसरी अडियन्सलाई त्यो कुरा भन्नुहुन्छ कि फिल्म कस्तो बनेको छ?
धन्यवाद तपाईँहरू सबैलाई, धन्यवाद यहाँ आइदिनु भएकोमा। हाम्रो सिनेमा परानको ट्यागलाइन भनौँ, स्लोगन भनौँ, सिग्नेचर लाइन भन्छौँ हामी विज्ञापनमा, साहसले होइन साथले चल्ने। र आजको दिनसम्मको यात्रामा तपाईँहरूको साथ जुन हामीले पाइरहेका छौँ त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद। यो साथलाई कायमै राखिदिनु होला, यो साथको आवश्यकता अझ बढी छ। हाम्रो यो बाइस्कोप सिनेमाको प्रथम प्रयास हो यो परान चलचित्र, र म प्रथम प्रयाससँग अत्यन्तै खुसी छु। 8 वर्ष लगाएर हामीले पहिलो प्रयासलाई अब दर्शकमाझ पुर्याउँदैछौँ। हामीले यो कम्पनी दर्ता गरेदेखि आजसम्म 8 वर्ष पुगेको छ, तर पहिलो प्रोजेक्टमा यति समय लागे पनि जे आइरहेको छ दर्शकहरूको माझ हामी जे पस्कन गइरहेका छौँ त्यो चाहिँ एउटा पृथक मौलिकता बोकेको, मनलाई छुने र दर्शकहरूले कसैले पनि अर्काको कथा भनेर हेर्न नपर्ने, यो त मेरै कथा हो, यो त मेरो काकाको कथा, यो मेरो मामाको कथा, यो मेरो घरभित्रको कथा भनेर नै हेर्न मिल्ने र परिवारको कुनै पनि सदस्यलाई तपाईँले दर्शकहरूले छुटाउनु भयो लिएर जानलाई, सिनेमा हेर्नलाई भने उहाँहरूलाई पछुतो चाहिँ हुनेछ कि मैले त्यो व्यक्तिलाई पनि लिएर आउनु पर्ने थियो, ऊ चाहिँ छुट्यो भनेर फिल हुन्छ। त्यसैले गर्दा परानसँग हामी दिपकजीसँग जोडिएर यो जुन हामीले प्रयास गरेका छौँ एकदमै इमान्दार प्रयास भएको छ। कलाकारको तर्फबाट, प्राविधिकको तर्फबाट सबैले आफ्नो 100% दिएर इमान्दारिताका साथ काम गरेका छन् र हामीले पनि एज अ निर्माण पक्षले पनि इमान्दारिता साथ काम गरिरहेका छौँ। आशा छ दर्शकहरूले हामीले जे प्रस्तुत गरिरहेका छौँ त्यसलाई मन पराउनु हुनेछ र त्यसलाई मन पराउँदै गर्दा अरूलाई पनि बताउनु हुनेछ। मैले भन्नै पर्दैन होला, सायद तपाईँले सिनेमा हेरिसकेपछि अवश्य पनि आफै अरूलाई बताउनु हुनेछ। र कर्पोरेट सेक्टरको कन्टेक्स्टमा हामीले अलिकति फरक तरिकाले प्रमोसन पनि गरिरहेका छौँ। यहाँले देख्नुभयो होला, होर्डिङ बोर्डहरू देख्नुहुन्छ विभिन्न ठाउँमा, हाइवेजहरूमा, बस स्ट्यान्ड्सहरू देख्नुहुन्छ, टेलिभिजनमा विज्ञापन चलिरहेको छ, सिनेमाको जे विज्ञापन अन्य उत्पादन जस्तै गरेर टेलिभिजन च्यानलहरूमा चलिरहेको छ। त्यसै सामाजिक सञ्जालमा हामीले विभिन्न कन्टेस्टहरू लिएर आएका छौँ। मेरो परान भन्ने कन्टेस्टमा लगभग अलमोस्ट 100 जनाले आफ्नो मेरो परान फलानो भन्दै आफ्नो सिर्जना प्रस्तुत गर्नु भइसकेको छ र अझ बढी आउँछ होला भन्ने हामी आशा गरिरहेका छौँ। त्यसैले गर्दा हामीले जे गर्न खोजेका छौँ त्यसले सिनेमाको प्रवर्धनमा अलिकति नयाँ आयाम, थप नौलो आयाम आओस् र सिनेमा हलमा नआउने दर्शकलाई हामीले सिनेमा हलमा लिएर आउन सकौँ भनेर परानको हामीले पहिलो हप्तामा 25वटा कर्पोरेट सोजहरू गर्दैछौँ। भनेको मतलब कर्पोरेट कम्पनीजहरूले आफ्नो इम्प्लोइजहरूलाई परिवारका साथ सिनेमा हेर्न पठाउँदैछन्।
25वटा सो हामीले प्लान गरेका छौँ पहिलो हप्तामै, किनकि त्यो दर्शक कहिले पनि नेपाली सिनेमा हेर्नको लागि चाहिँ आइरहेको छैन सिनेमा हलमा। हिन्दी सिनेमा हेर्न, अङ्ग्रेजी सिनेमा हेर्न चाहिँ आइरहेछ त्यो दर्शक। त्यो दर्शकलाई पनि हामी नेपाली सिनेमा देखाउनलाई लिएर आउँदैछौँ। सायद त्यसले उहाँहरूलाई नेपाली सिनेमाप्रति आकर्षित गर्ने मात्र होइन, भविष्यमा अन्य सिनेमा हेर्नलाई पनि बोलाउनेछ भन्ने हामीले आशा गरेका छौँ।
ओके, केकी म्यामलाई सोधौँ होइन, जस्तो कि फिल्ममा सुखी हुनको लागि छोडिएको खुसीको कथा भनिएको छ, भन्दै आइरहेको छ फिल्ममा होइन, तपाईँले चाहिँ जीवनमा कहिले पनि सुखी हुनको लागि खुसी छोड्नु परेको छ?
कस्तो मिठो क्वेसन सोध्नुभयो है, राम्रो तरिकाले पनि सोध्नुभयो। त्यस्तो मोमेन्ट्सहरू त लाइफमा कहिलेकाहीँ त्यस्तो चोइसेसहरू लिन पुगिन्छ। मैले अघि पनि एउटा अन्तर्वार्ताको क्रममा भनेको थिएँ, हामीले जहिले पनि एउटा प्राप्तिको लागि दौडिरहेको समयमा केही न केही हाम्रो हातबाट छुट्छ छुट्छ। त्यो अनुरूप कहिलेकाहीँ सुख पछ्याउँदाखेरि खुसी छुट्यो होला, कहिलेकाहीँ खुसी पछ्याउँदाखेरि सुखलाई त्यागियो होला। त्यस्तो मोमेन्ट्सहरू लाइफमा त सबैको भइ नै हाल्छ।
भइ नै हाल्छ। त्यस्तो सम्झिनै पर्दा चाहिँ
अब पर्टिकुलर यही भनेर त त्यस्तो म अहिले ठ्याक्कै भन्न नसकुला, तर त्यस्तो मोमेन्ट्सहरू हामी सबैको लाइफमा भइ नै हाल्छ जस्तो मलाई लाग्छ।
ओके, हाम्रो पूजा म्याम अब कति वर्षसम्म फिल्मबाट टाढा हुनुभयो, I think यो तपाईँको लागि सुख नै थियो होला होइन? फिल्म लाइनबाट टाढा भइरहँदा तपाईँ कतिको खुसी हुनुहुन्थ्यो, कति मिस गर्नुहुन्थ्यो?
होइन, जिन्दगीको सबैको आफ्नो आफ्नो एउटा पाटो हुन्छ, एउटा पक्ष हुन्छ, एउटा समय हुन्छ होइन। अब कहिले के चिजलाई बढी प्राथमिकता दिइन्छ, कहिले के चिजलाई बढी प्राथमिकता दिइन्छ, जिन्दगीलाई ब्यालेन्स गर्ने चिजहरू हो तिनीहरू भनेको होइन। डेफिनेटली अब मेरो सिनेमा भनेको चाहिँ कस्तो भयो भनेदेखि मेरो अब यङ टाइमदेखि स्टार्ट भएको एउटा जर्नी भयो होइन। त्योबाट टाढा बस्दाखेरि केही अलिकति आफूलाई आफूले गरेको चिजभन्दा अरू चिजहरू गर्दाखेरि अलिकति अनकम्फर्टेबल त हुन्छ, तर त्यो भन्दै गर्दा मैले अर्को एउटा के पनि सिक्ने, जिन्दगीलाई भोग्ने अर्को किसिमको जिन्दगीको एउटा जान्नुपर्ने कुराहरू होइन, एउटा भोग्नुपर्ने कुराहरू अरू पनि मैले भोग्ने मौका पाएँ। त्यसले गरेर त्यसप्रति पनि म ह्याप्पी नै छु।
तिनैजनाको परान हुनुहुन्न नि आज।
हामी एकअर्काका परान पनि हौँ फेरि,
हामी एकदम मिस गरिरहेछौँ ती परानहरूलाई।
हामी एउटै
तर हामी आफै आफै पनि एकअर्काका परानहरू हौँ।
हो।
एकदमै।
रञ्जितजीलाई म सोध्न चाहन्छु है, विशेष गरी अब तपाईँहरू आफैले आफ्नो हुन्छ नि एउटा कर्पोरेट फिल्ड चलाइ पनि रहनु भएको छ होइन, चलचित्र क्षेत्रमा आउनको लागि पक्कै पनि पैसाको अभावका कारणले गर्दा पक्कै आउनु भएको होइन होला होइन, तर चलचित्र क्षेत्र यस्तो माध्यम हो कि जसले चाहिँ हुन्छ नि ब्रान्डिङ पनि राम्रोसँग गर्छ होइन, आफ्नो कम्पनीको ब्रान्डिङ गर्नको लागि पनि फिल्ममा चाहिँ अलिकति हात हाल्नु भएको हो के भएको के हो कारण अलिकति सुनाउनु।
सिनेमा निर्माण कम्प्लिटली व्यावसायिक रूपमै हामीले सुरु गरेको हो। अफकोर्स म पनि सिर्जनामा लागेकै व्यक्ति हो। म गीत लेख्छु, म कविता लेख्छु, म मोटिभेसनल स्पिचेसहरू गरेर आउँछु, सकारात्मक सोचलाई को संवाहकको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छु र सँगसँगै कसैले मलाई के गर्नुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ म कोसिस गर्छु भन्छु, किनभने जिन्दगीमा कोसिस गर्न छोड्नु हुँदैन। र त्यही पाटोमा हामीले नेपालकै पहिलो रियालिटी सो नेपाली तारा पनि सुरु गरेका थियौँ। कुनै बेलामा नेपालको पहिलो प्राइभेट स्टुडियो सुरु गरेका थियौँ, स्टुडियो 4 भनेर, जहाँबाट विभिन्न कार्यक्रमहरू टेलिभिजनका लागि बनाउने जमर्को गऱ्यौँ। त्यसैले नेपालमा प्राइभेट सेक्टरबाट कार्यक्रम बनाउन सकिन्छ टेलिभिजनको लागि भन्ने एउटा नयाँ सुरुवात भयो। त्यसरी नै अहिले हामी व्यावसायिक रूपमा किन नेपाली सिनेमामा आयौँ भन्दा नेपालको अहिले कुनै पनि व्यवसायलाई हेर्नुभयो, उद्योगलाई हेर्नुभयो भने उहाँहरूको उद्योग व्यवसायको बजार सङ्कुचित हुँदैछ, सानो हुँदैछ, किनकि थुप्रै नेपालीहरू देशबाट विदेशी रहनुभएको छ, बाहिर गइरहनु भएको छ। तर मनोरञ्जन क्षेत्रको भने त्यो व्यवसायको जुन बजार छ त्यो झन् ठुलो बृहत हुँदै गइरहेको छ। किन बृहत भएको छ भने नेपालमा बसेको दर्शकले नेपाली हलमा आएर सिनेमा हेर्नुभयो भने 400 रुपियाँ लगभग तिर्नुहुन्छ होला टिकटको लागि, 300-400 रुपियाँ। तर त्यही दर्शकले अमेरिकामा हेर्नुभयो, क्यानाडामा हेर्नुभयो भने 20 देखि 25 डलरसम्म तिर्नुहुन्छ। भनेको एउटा व्यक्तिले एउटा टिकट किन्नलाई लगभग 5 टाइम्स 6 टाइम्स नेपालको भन्दा बढी पैसा तिरेर नेपाली सिनेमालाई हेरिरहनु भएको छ, मन पराउनु भएको छ। र नेपाली डायस्पोरा जुन हिसाबले बढ्दै गएको छ त्यसले नेपाली मनोरञ्जन क्षेत्रलाई विस्तार गरेको छ ग्लोबल स्टेजमा। त्यसको उदाहरण तपाईँहरूले नेपथ्यको कन्सर्ट युकेको वेम्बलीमा भएको देख्नुभएको थियो होला, अस्ट्रेलियामा भएको कन्सर्ट्सहरू देख्नुभयो भने त्यहाँ किन त्यति धेरै मान्छे छ? नेपाली क्रिकेटको स्टेडियममा नेपालीहरूले कसरी भरिने गरेको छ। नेपालीहरूलाई नेपालीपन चाहिएको छ, आफू नेपाली हुँ भनेर त्यो आइडेन्टिटी चाहिएको छ विदेशमा, र त्यो आइडेन्टिटी उहाँहरूलाई मनोरञ्जन क्षेत्रले दिइरहेको छ, खेलकुद क्षेत्रले दिइरहेको छ। त्यो कारणले मनोरञ्जन क्षेत्रको व्यवसाय जसरी विस्तारित भएको छ त्यसलाई हामीले प्रोफेसनल बनाउन सक्यौँ, अझ राम्रोसित चलाउन सक्यौँ भने नेपाली सिनेमाको, नेपाली मनोरञ्जन क्षेत्रको भविष्य एकदमै उज्जवल देखेका छौँ र त्यसमा व्यवसाय डेफिनेटली लुकेको छ।
पूजाजी, फर्स्ट अफ अल तपाईँलाई welcome to Nepal है, फेरि पनि देख्न पाइयो नेपालमा होइन।
Thank you.
तपाईँको त्यो एयरपोर्टको इन्टरभ्यू म आउनु नपाए पनि हेर्न चाहिँ हेर्ने अवसर पाएँ मैले होइन। अनि त्यहाँ चाहिँ कुरा गर्नुभएको थियो पहिला म हिरोइन भएर काम गरिरहेको होइन, अनि अहिले अलिकति बुढी भयो भनेर आफैले पनि स्वीकार गर्नुभएको थियो होइन, कपाल अलिकति बुढी भूमिकामा छु भनेर होइन।
हजुर,
त्यो ट्रान्जेक्सनलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ आफैले हुन्छ नि, एउटा हिरोइन भएर अहिले आमाको भूमिका निर्वाह गरिरहँदाखेरि अलिकति आफूलाई एक्सेप्ट गर्नलाई कतिको कठिन भएको थियो त्यो क्यारेक्टर, अलिकति सुनाउनु न।
यसको एउटै आन्सर के छ भनेदेखि म कलाकार हो कि, म कलाकार हो। एउटा कलाकारले कुन रोल कुन उमेर भन्नु भन्दाखेरि पनि आफ्नो कला पस्किने हो र त्यो कलामा म कति सफल भएँ कि भइनँ त्यतापट्टि चाहिँ मैले सोच्ने हो। मैले यो होइन कि म 16 वर्ष हुँदाखेरि रुखको वरिपरि नाचेर हिरोइन खेल्थेँ, अब म यो अहिले पनि आएर म त्यही गर्छु भनेर मैले सोच्नु हुन्छ जस्तो लाग्दैन। म एकदम इजिली लिन्छु त्यो चिजलाई। म अब भनौँ न, अब त्यस्तै क्यारेक्टरहरू आयो भनेदेखि होइन, अब ओल्डर एजदेखि यङ्गर एजसम्मको होइन, त्यो सबै त्यो क्यारेक्टरमा चाहिँ भर पर्ने कुरा हो। मैले चाहिँ म कलाकारिता पस्किने हो कि, त्यो भएर मलाई यसले कुनै पनि अप्ठ्यारो पार्दैन।
अहिलेको यो फिल्म क्षेत्रको चेन्ज टेक्निकलिटीहरूदेखि लिएर कलाकारहरू अब कतिजना त पुरानो काम गरेकै व्यक्तिहरूसँग पनि काम गरिरहनु भएको छ गर्न त होइन, तर अलिकति असहज महसुस भयो कि भएन, कतिजनासँग काम गर्नुभएको थिएन होला, टेक्निकली पनि अलिकति डिफ्रेन्ट हुन्छ नि, टेक्निकल उहरू आइसकेको छ होइन, आफूमा कतिको चेन्जेस लिएर आउनु पऱ्यो अभिनयकै हिसाबले पनि हेर्नको लागि?
हजुर, पहिलाभन्दा अझ धेरै मेहनत गर्नुपर्ने देख्छु म चाहिँ होइन। अब कम्पिटिसन अझ झन् धेरै बढेको छ अनि अब टेक्निकल्ली त एकदम धेरै एडभान्स भइसकेको छ। पहिला धेरै गाह्रो थियो, अहिलेको समयमा धेरै सजिलो छ। तर सबैजनाले अब आफ्नो आफ्नो तर्फबाट सबैभन्दा फोकस चाहिँ आफूले गर्ने कर्मप्रति हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अप्ठ्यारो भन्नु भन्दाखेरि पनि मलाई चाहिँ म एभ्रिडे सिक्न चाहन्छु। त्यसले गरेर धेरै चिजहरू छन् यो दुनियाँमा जो मैले सिक्न सकेका छैन। अब फेरि मैले आएर अहिले पनि अब आजभन्दा 20 वर्ष अगाडि जुन कलाकारिता गर्थेँ होइन, त्यो बेलाको मेकानिजम, त्यो बेलाको मेकिङ फरक थियो, अहिले फरक छ होइन। तर म आफू I try to update myself.
हजुर, डिरेक्टर पनि सोधौँ है, अब त झन् तपाईँको काम देखाउने मौका आइसकेको छ, बेला आइसक्यो भनौँ न होइन, किनभने फिल्म क्षेत्रमा सबभन्दा सुरुमा क्याप्टेनलाई नै अलिकति प्राथमिकतामा राखिन्छ, क्रिटिक्सहरूबाट पनि त्यही नै हुन्छ होइन। अहिले अब तपाईँहरूले सरस्वती सबै फिल्मको सबै कामहरू हेरिसक्नु भयो जस्तो लाग्छ, सम्भवतः हेरिसक्नु पनि भयो होला होइन। के लाग्छ त तपाईँको नाम चाहिँ चलचित्र क्षेत्रमा चाहिँ अब निर्देशकको एउटा पहिचान, अब्बल निर्देशक भनेर चाहिँ पहिचान आउला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सबभन्दा पहिले त प्रश्नको लागि धन्यवाद।
डिप्लोमेटिक नभइकन है फेरि।
ल एकदम इमान्दार भएर भन्छु ल, प्रश्नको लागि धन्यवाद। मैले धेरै बोलिसकेँ, कामहरूबाट पनि बोलिसकेँ र मैले धेरै बोल्नु नपरोस् भनेर ब्युटिफुल हिरोनीहरू लिएर आएको थिएँ, तैपनि मलाई सोध्नुभयो तपाईँले होइन।
तपाईँ पनि ह्यान्डसम नै हुनुहुन्छ त।
तैपनि ह्यान्डसम भन्दा पनि ब्युटी चाहिँ अलिक बढी बिक्छ क्या आजभोलि होइन। अब निर्देशकको रूपमा पहिचान त डेफिनेटली भइ नै हाल्छ होइन। चलचित्र निर्देशनमा मैले डेब्यू गरिसकेपछि म नेपाली चलचित्र उद्योगमा मैले एउटा चलचित्र दिएको छु एज अ डिरेक्टरको रूपमा भनेपछि निर्देशकको पहिचान भयो। अब अब्बल निर्देशकको रूपमा चाहिँ बन्छु कि बन्दिनँ भन्ने कुरा चाहिँ मैले अहिले नै त्यो भन्न सक्ने अवस्था छैन। यसलाई फेरि डिप्लोमेटिक नमान्नु है। यो चाहिँ कार्तिक 14 पछि दर्शकहरूले मलाई अब्बल भनिदिनुहुन्छ कि अथवा निर्देशक मात्रै भनिदिनुहुन्छ, त्यो चाहिँ त्यस पछाडि नै थाहा हुन्छ।
ल ठिक छ, म यसमा अर्को प्रश्न अलिकति यसलाई मोडिफाई गरेर सोध्छु।
हजुर,
तपाईँ यो चलचित्रमा जति पनि कलाकारहरू हुनुहुन्छ, A1 कलाकारहरू हुनुहुन्छ, जसले चाहिँ अभिनय राम्रोसँग निभाउन सक्नुहुन्छ होइन, भोलिको दिनमा उहाँहरूको कामले गर्दा तपाईँले काम राम्रो गर्नुभयो भनेर तारिफ आउला कि कलाकार नै राम्रो लियो त्यही भएर फिल्म राम्रो भयो भनेर तारिफ आउला?
हो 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 हो। एउटा मात्रै पक्ष सबल भएर कहिले पनि चलचित्र पूर्ण रूपमा सफल हुन सक्दैन। त्यसमा चाहिँ प्राविधिकदेखि लिएर कलाकारदेखि लिएर कन्टेन्टदेखि लिएर सबै कुराहरू चाहिँ अब्बल हुनु जरुरी छ।
र सबै कुराले पूर्ण रूपमा चाहिँ अब्बल भएको काम चाहिँ एकदम विरलै पाइन्छ हामीले। जस्तो एउटा पक्ष स्ट्रङ भयो भने अर्को पक्ष अलिकति कमजोर भइरहेको हुन्छ, तर कहिलेकाहीँ हो कन्टेन्ट अलिकति ठिक ठिकै भयो भने पनि कलाकारको पर्फर्मेन्सले अलिकति इन्हान्स चाहिँ गर्ला, तर पूर्ण रूपमा सफल चलचित्र हुनलाई चाहिँ सबै कुराहरू राम्रो मिलेको हुनुपर्छ। त्यसले गर्दाखेरि म के कुरामा चाहिँ एकदमै कन्फिडेन्ट छु भने हामीले कथा लेखिरहँदा त्यो कथामा हामीले कल्पना गरेको पात्र चाहिँ ठ्याक्कै जो जो कलाकारहरूले अभिनय भूमिका निर्वाह गर्नुभएको छ, चलचित्र हेरिसकेपछि पनि दर्शकले पनि होइन यो पात्रमा चाहिँ फलाना अरू नै कोही भएको भए हुन्थ्यो भन्ने ठाउँ चाहिँ रहँदैन। उहाँहरूले यति जीवन्तता दिनुभएको छ, त्यो चरित्रलाई यति जीवन्त बनाइदिनु भएको छ। अहिले चलचित्र हेरिरहँदा, पोस्टमा कामहरू हेरिरहँदा पनि म त्यो कुराहरूले एकदमै मन्त्रमुग्ध हुन्छु। त्यसकारण कास्टिङ एकदमै सबल पक्ष छ, यसको स्टोरी सबैले अपनत्व फिल गर्ने खालको छ। कथा अलरेडी यसको त्यो त तपाईँले हाम्रो चलचित्रका आएका कन्टेन्टहरूबाट पनि अलिअलि अनुमान गरिसक्नु भयो होला। त्यस पछाडि अब निर्देशकीय पक्ष भनेको अब मैले अब लामो समय चलचित्र नै निर्देशन नगरे नि अरू सर्ट फिल्महरू भयो, सिरियलहरू भयो, म्युजिक भिडियोहरू मार्फत दर्शकहरूलाई कथा भन्दै आएको थिएँ। त्यसको अलिकति विस्तृत रूप हो र त्यसमा चाहिँ सबै प्राविधिक कलाकार लगायत सम्पूर्ण टिमहरूले चाहिँ एकदमै भरपुर सहयोग गर्नुभएको छ। त्यसकारण म ढुक्क छु। मैले भन्न खोजेको कथा दर्शकलाई सरल तरिकाले उहाँहरूको आफ्नो कथा चाहिँ भन्न सफल भएको छु। अब बाँकी कुराहरू त कार्तिक 14, फेरि पनि कार्तिक 14 परान, बेला बेला यो चाहिँ भनिरहनुपर्छ, फेरि के को
कार्तिक 14।
भनिराख्नुपर्छ। ठिक छ।
बिर्सेला भन्ने डर।
अरू कसैको केही? ओके, तिनजना अभिनेत्रीलाई एउटै प्रश्न पालै पालोबाटै जाउँ होइन। केकी म्यामबाट सुरु गरौँ। केकीजीको लागि चाहिँ परान को हो तपाईँको लागि, अनि तपाईँ चाहिँ कसको परान हो?
अब अहिलेको समयमा ठ्याक्क सोध्नुहुन्छ र सोध्ने बित्तिकै मेरो मानसपटलमा ठ्याक्क के इमेज आयो भन्दा त अहिलेको लागि मेरो परान चाहिँ मेरो परानको टिम नै हो। ठ्याक्क सोद्धाखेरि अब फेरि अलिकति सम्झेर सोचेर भन्नुहोस् न भन्नुभयो भने फेरि आफ्नो रियल लाइफमा मेरो परिवार को छ, कसको लागि म प्राण दिन सक्छु, कसले मेरो लागि प्राण दिन सक्छ, त्यतैतिर आफ्नो परान खोजिन्छ होला। सो अहिलेको लागि चाहिँ I think मेरो परानको परिवार नै मेरो परान हो।
कस्तो मिठो एन्सर। सो अब पूजा म्यामलाई पनि सोधौँ होइन, तपाईँको परान को हो अनि तपाईँ चाहिँ कसको परान हो?
हजुर, म त हिजो एयरपोर्टमा आउने बित्तिकै भनिसकेँ, I think यो एन्सर मैले हिजो नै गरिसकेँ होइन। यो चाहिँ अब परान चलचित्र पनि मेरो परान हो, परान टिम पनि मेरो परान हो र परान हेर्न आउनुहुने दर्शकहरू पनि मेरो परान हो।
सो अन्जनाजी, सेम क्वेसन नै गयो तपाईँलाई पनि होइन, तपाईँ कसको परान अनि तपाईँको परान को?
हजुर हजुर, अहिलेको लागि चाहिँ मेरो लागि पनि परान चलचित्र अनि परानको फ्यामिली मेरो परान, अनि परान फिल्मको लागि पनि हामी कलाकारहरू परान अनि अडियन्सहरू हाम्रो परान अहिलेको लागि चाहिँ।
दुईजना बुहारीमा कसले धेरै माया गर्छन्? अब सासूलाई नै सोधौँ होला चलचित्रमा।
चलचित्रमा दुईजना बुहारीहरूमा उसले अलिक बढी माया गर्छ,
मैले अलिक बढी गरेको छु, मैले अलिक बढी गरेको छु।
ला
माइली बुहारीले अलिकति बढी माया गर्छिन् अनि कान्छी बुहारी चाहिँ अलि एम्बिसियस छिन् चलचित्रमा।
होइन, कान्छीले पनि माया त्यत्तिकै गर्छिन्, देखाउन नजानेको होला है।
उसको आफ्नै छ तरिका माया देखाउने।
देखाउनु नजाने होला, तर त्यसको लागि चाहिँ दर्शकहरू आउनुपर्छ सिनेमा हलमा
चलचित्र हेर्नुपर्छ,
ओके, अब
फिल्म हेर्नलाई।
सो केकीजी त बुहारी बनिसक्नुभयो होइन, अब उहाँ चाहिँ भोलिको दिनमा कस्तो बुहारी बन्नुहुन्छ जस्तो लाग्यो त तपाईँलाई?
कसलाई मलाई कस्तो बुहारी, I mean she is very brilliant. अब राम्रो बुहारी बन्छ होला, कसले पाउने हो, एकदम भाग्यमानी हुन्छ।
भाग्यमानी हुन्छ है यो चाहिँ हो।
उहाँलाई चाहिँ कस्तो पुरुषले, कस्तो व्यक्तिले पाउन पर्छ? सङ्गत गरेपछि कति थाहा पाउनुभयो तपाईँले?
ए त्यस्तो त हुँदैन।
कस्तो व्यक्तिको भागमा चाहिँ अन्जनाजी पर्नुपर्छ?
एभ्री वान is individual होइन। त्यो कसको भागमा पर्नुपर्छ भन्दाखेरि पनि उसले चुज गर्ने हो, कस्तो मान्छे चाहिँ चुज गर्छ भनेर उसले सोच्नुपर्छ।
कार्तिक 14 परान।
होइन, म एन्सर दिन्छु ल यसको। अन्जनाजीको कस्तो चाहिँ हुनुपर्छ भन्दा अन्जनाजीको लागि यस्तो व्यक्ति चाहिँ हुनुपर्छ कि जो उहाँको परान होस् र उसको लागि पनि अन्जनाजी परान बन्न सक्नु।
ठिक ठिक।
हो।
एउटा प्रश्न यताबाट होइन, कसैको परान बन्नको लागि पहिला कसैबाट पराई हुनुपर्छ भन्छन् कि, सो हजुरहरूको मेकिङको प्रोसेसमा यो फिल्म सँगसँगै गरिराख्दाखेरि आफ्नो परानलाई सम्झेर आफूले त्याग्नु परेको कुराहरू अथवा एडजस्ट गर्नु परेको रिलेसनसिपकै कुराहरूमा त्यस्तो केही सम्झना आएको थियो अथवा क्यारेक्टरमा भिजिराख्दाखेरि हजुरहरूलाई गाह्रो भएर कोप गर्नलाई कुनै त्यस्तो गाह्रो भएको क्षण थियो? कोही कसैले एन्सर गर्दा हुन्छ, केकीजी अथवा अन्जनाजी?
पूजाजीले गर्नुहुन्छ।
अनि घर परिवारसँग सबैभन्दा टाढा चाहिँ मै नै थिएँ होइन परानको सुटिङको बेलामा। तर त्यस्तो हुँदैन। पहिला सुरु त तपाईँले भन्नुभयो कसैको परान हुनलाई कसैलाई त्याग्नुपर्छ, it's not necessary. कसैको परान हुनलाई कसैलाई पनि त्याग्नु पर्दैन, त्यो चाहिँ म मान्दिनँ। तर सुटिङको बेलामा अब यति धेरै परानसँग यति धेरै माया बस्यो कि प्रेम भयो परानको परिवारसँग, त्यो परिवारै मलाई आफ्नै परिवार जस्तो लाग्यो कि। अनि अब दुईजना बुहारी होइन, डाइरेक्टर साहब, निर्दादा होइन, सबैजना हामी जुन हिसाबले हामीले काम गऱ्यौँ नि सुटिङमा, त्यो नै त्यो चिजले मलाई त्यस्तो खासै केही कसैबाट पर भएँ, मेरो घर परिवारबाट पर भएँ जस्तो मलाई फिल भएन। अब हामीले सबैले त्यो परानलाई हामीले ज्यान भर्ने कोसिस गरेका छौँ होइन। अब यसको चाहिँ आउटपुट चाहिँ के हुन्छ, कस्तो आउँछ भनेर भन्ने कुरा चाहिँ फिल्म रिलिज भइसकेपछि दर्शकहरू आएर हेर्नु भएपछि थाहा हुन्छ। सबैभन्दा एउटा कुरा चाहिँ सम्झिनु मन लाग्यो, कुराउनेको कुरा चाहिँ सम्झिनु,
कुराउनी रमाइला क्षणहरू थिए होइन। कुराउनी अन्जनाजीले चिज सम्झिनुहुन्छ होला है अलि धेरै।
चिज हो।
उसले मात्र मिस गर्यो।
अनफर्चुनेटली केकीजीले त्यो अवसर पाउनु भएन।
मैले पाइनँ, काठमाडौँमा भएको हुनाले।
ए हामी त फ्याक्ट्रीमै गएको, चिज फ्याक्ट्रीमै।
फ्याक्ट्रीमा, चिज फ्याक्ट्रीमा गएको
मलाई चाहिँ फेरि धेरै टाढाबाट आएको भनेर होला डाइरेक्टर साहबले धेरै पर नै लगेर हामी कुराउनी खान गयौँ कि।
कुराउनी खान गएको थियौँ। त्यो कुराउनी पनि फेरि सामान्य रूपमा नलिनु होला, पकाउँदै गरेको एकदम अर्ग्यानिक होइन, आफ्नै आँखा अगाडि कुराउनी पकाइसकेर तात्तातै होइन त्यसरी खाएको थियौँ हामीले।
हो नि।
चिज पनि बनाउँदा बनाउँदै चिजको यति धेरै उहाँलाई मन पर्दो रहेछ कि चिज मैले पछि ल्याइदिन्छु भनेको थिएँ, म त्यहाँ जान पाइनँ। कसैले यदि अन्जनाजीलाई केही गिफ्ट दिन चाहनुहुन्छ भने कृपया चिज दिनु होला, यो मिडिया मार्फत भने है मैले। अत्यन्तै मन पराउनुहुन्छ उहाँले।
Thank you.
We are done. Thank you so much.
हस्, thank you, thank you so.